हेलो साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले नेपाल प्रहरी प्राविधिक जवानको सूचना तथा कम्प्युटरबाट सेट 8 आठौँ सेट लिएर आएको छु। साथीहरू, तपाईँहरूले यहाँभन्दा अगाडिका सातवटा सेटसम्मको भिडियो मैले राखिसकेको छु। त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो हेरेर लाभ लिनुहुन यहाँहरूलाई अनुरोध गर्दछु। यसमा चाहिँ अब प्राविधिक जवानको परीक्षा एकदम नजिक रहेको छ। पूर्णाङ्क 100 रहनेछ, उत्तीर्णाङ्क 40 र समय 2 घन्टाको यहाँ रहेको छु। तपाईँहरूले आफ्नो सिलेबस पनि हेर्नुहोला। मैले अब अर्को भिडियोमा तपाईँहरूलाई सिलेबस चाहिन्छ भने पनि एकचोटि सर र सिलेबस मात्रै डिस्कस गरेर पनि राखिदिन्छु। तपाईँहरूको 9वटा विधा रहेको छ प्राविधिकमा। र साथीहरू, तपाईँहरूलाई चाहिँ आफ्नो आफ्नो विषयको सेट चाहिन्छ भने त्यो चाहिँ कमेन्टमा राख्नुहोस्। जस्तै मैले यहाँ सूचना प्रविधि कम्प्युटरको राखेको छु, जस्तै अरू अरूको पनि चाहिन्छ भने जस्तै धेरै कुराहरू चाहिँ मिल्छ, तर 10 मार्क्सको 20 मार्क्सको कुराहरू चाहिँ अलिकति फरक पर्छ विभिन्न सेटमा। त्यो कुराहरू चाहिँ कमेन्टमा राख्नुहोस् आफ्नो सेटको लागि, त्यो पनि म भिडियो बनाउने छु। अब ढिला नगरिकन सुरुमा चाहिँ मैले सामान्य ज्ञान राखेको छु। सामान्य ज्ञानबाट 15 अङ्क, 15 इन्टु 1 राखेको छु। अब यहाँ रहेका छन्, नेपालको इतिहासमा प्रथम किराँती राजा को हुन् भनेको छ। नेपालको इतिहासमा प्रथम किराँती राजा भने यलम्बर भयो भने अन्तिम किराँती राजा भनेका गस्ती भए। यस्तै गरी अर्को रहेको छ, नेपालको कुल क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ भनेको छ। नेपालको कुल क्षेत्रफल चाहिँ 1,47,181 वर्ग किलोमिटर रहेको छ। अब धेरै साथीहरू यहाँ के झुकिनुहुन्छ भन्दाखेरि नयाँ नक्सा पनि त चुच्चे नक्सा पनि त थपिएको छ, त्यसको क्षेत्रफल सहित चाहिँ कति हुन्छ भन्दाखेरि 1,47,516 होइन त भनेर सोध्नुहुन्छ। अब यहाँनिर के छ भन्दाखेरि 1,47,181 नै किन प्रयोग गरिएको त, लोकसेवा आयोगले यसलाई किन आधिकारिक मान्छ भन्दाखेरि यो चुच्चे नक्सा सहितको जुन क्षेत्रफल छ नि, यो 516 भनेको छ नि हामीले जुन, यो चाहिँ राजपत्रमा प्रकाशित भएको छैन। भनेपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि नयाँ राजनीतिक नक्सा अनुसार चाहिँ 1,47,516 वर्ग किलोमिटर रहेको भनेको छ, तर त्यसलाई राजपत्रमा प्रकाशित नभएको हुनाले आधिकारिक रूपमा 1,47,181 वर्ग किलोमिटर नै हो। तपाईँहरूलाई प्रश्नले नयाँ नक्सासहित अब त लिम्पियाधुरा कालापानी सहितको भन्यो भने चाहिँ तपाईँले 1,47,516 लगाउनु पर्ने हुन्छ। तपाईँलाई नेपालको कुल क्षेत्रफल कति मात्रै भनेर सोध्यो भने चाहिँ तपाईँले 1,47,181 भनेर लगाउनु पर्ने हुन्छ। यसमा चाहिँ हजुरहरू क्लियर हुनुभयो होला, कुनै पनि दुविधा नराख्नु होला। यस्तै गरी अब हामी तेस्रो नम्बरमा जान्छौँ। तेस्रो नम्बरको प्रश्न यस प्रकारको रहेको छ, नेपालको राष्ट्रिय निकुञ्जमध्ये सबैभन्दा कान्छो निकुञ्ज कुन हो भनेको छ। नेपालको राष्ट्रिय निकुञ्जहरूमध्ये सबभन्दा कान्छो निकुञ्ज भनेको छायानाथ राष्ट्रिय निकुञ्ज हो। छायानाथ राष्ट्रिय निकुञ्ज हो। यो मुगु जिल्लामा रहेको छ। यो मुगु जिल्लामा रहेको छ। र यो निकुञ्ज भनेको चाहिँ 2082 भाद्र 13 गते नेपाल सरकारको मन्त्री परिषदको निर्णयअनुसार स्थापना गरिएको थियो। अब हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि यसको क्षेत्रफल भनेको 843 वर्ग किलोमिटर रहेको छ। 843 वर्ग किलोमिटर रहेको छ। यो छायानाथ गाउँपालिकामा रहेको छ, स्थानीय तहमा रहेको छ। अर्को हामीले अब यति केही कुरा बुझ्यौँ भन्दाखेरि यो कान्छो राष्ट्रिय निकुञ्ज भन्ने बुझिहाल्यौँ। र यो राष्ट्रिय निकुञ्ज भनेको चाहिँ से फोक्सुण्डो राष्ट्रिय निकुञ्जलाई चाहिँ फुटाएर त्यहाँबाट केही अंश निकालेर चाहिँ यो छायानाथ राष्ट्रिय निकुञ्जको स्थापना गरिएको हो। यस्तै गरी चौथो नम्बरमा रहेको छ, नेपालको सबभन्दा गहिरो नदी कुन हो भनेको छ। नेपालको सबभन्दा गहिरो नदी भनेको गण्डकी, जसलाई हामी नारायणी पनि भनिन्छ, गण्डकी नदी भयो। यस्तै गरी पाँचौँ नम्बरमा रहेको छ, विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति मिटर रहेको छ भनेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ भनेको चाहिँ 8,848.86 मिटर रहेको छ। 8,848.86 मिटर रहेको छ। यस्तै गरी अब यसैसँग मैले एडिसनल अर्को प्रश्न पनि राखेको छु। सगरमाथालाई तिब्बती भाषामा के भनिन्छ भनेको छ। सगरमाथालाई तिब्बती भाषामा चोमोलुङमा भनिन्छ, चोमोलुङमा पनि भनिन्छ। यहाँ लोङमा लेखेको छ, यस्तै उच्चारण गरिन्छ साथीहरू। अर्को रहेको छ छैटौँ नम्बरमा, नेपालको वर्तमान संविधानको पहिलो संशोधन कहिले भएको थियो भनेको छ। नेपालको वर्तमान संविधान हालसम्म दुईचोटि संशोधन भएको छ साथीहरू। अब हामीले चाहिँ के सोधेको छ भन्दाखेरि पहिलो संशोधन कहिले भएको भनेको छ। पहिलो संशोधन चाहिँ विक्रमसम्म 2072 फागुन 16 गते। अब तपाईँहरूले यो याद गर्दा 2072 11 महिना 16 गते भनेर याद गर्नुहोला। र तपाईँहरूलाई प्रश्न रह्यो साथीहरू, नेपालको वर्तमान संविधानको दोस्रो संशोधन चाहिँ कहिले भएको थियो त? दोस्रो संशोधन के को लागि भएको थियो भन्दाखेरि जब चुच्चे नक्सा जारी गर्यो नि हो, अब त्यो के छ भन्दाखेरि अनुसूची 3मा त निशान छाप रहेको छ हो। अब त निशान छापमा के छ भन्दाखेरि नेपालको नक्सा पनि छ नि। अब नेपालको नक्सामा चुच्चे नक्सा हाल्नको लागि त्यो संशोधन गरिएको थियो भनेपछि अब हामीले तपाईँले मैले प्रश्न के राखेको छु भन्दाखेरि नेपालको वर्तमान संविधानको दोस्रो संशोधन कहिले भएको थियो, त्यो तपाईँको प्रश्न भयो। कमेन्ट सेक्सनमा त्यसको एन्सर राख्नुहोला। र यो पहिलो संशोधन कहिले भयो भन्दाखेरि विक्रम सम्वत 2072 फागुन 16 गते भएको थियो। यसमा नझुकिनु होला। यतै गरी सातौँ नम्बरमा रहेको छ नेपालको संविधान 2072मा कति भाग, धारा र अनुसूची रहेका छन् भनेको छ। नेपालको संविधान 2072मा चाहिँ 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। यसमा हजुरहरू अवगत नै हुनुहुन्छ। यस्तै गरी आठौँ नम्बरमा जाउँ। आठौँ नम्बरको प्रश्न रहेको छ नेपाल प्रहरीको स्थापना कहिले भएको थियो भनेको छ। नेपाल प्रहरीको स्थापना चाहिँ प्रहरी ऐन जारी भएपछि भएको थियो। आधुनिकमा चाहिँ विक्रम सम्वत 2012 साल असोज 31 गते भएको थियो। विक्रम सम्वत 2012 साल असोज 31 गते भएको थियो। यस्तै गरी नौ नम्बरमा रहेको छ नेपाल प्रहरीमा प्रहरी जवान पदको दर्जनी चिन्ह के हुन्छ भनेको छ। नेपाल प्रहरीमा चाहिँ प्रहरी जवानको दर्जनी चिन्ह भनेको चाहिँ अब काँधमा दुवै काँधमा रिबन हुन्छ हो। कुनै दर्जनी चिन्ह नहुने भन्दा पनि अब हामीले काँधमा रिबन हुन्छ भनेर बुझ्नु पऱ्यो। काँधमा रिबन हुन्छ। यस्तै गरी प्लेन स्ट्राइप सादा हुने भयो, काँधमा रिबन अब भनेर बुझ्नुहोस् है। यसमा चाहिँ अर्को दशौँ नम्बरमा रहेको छ प्रहरी नियमावली 2071 अनुसार प्रहरी कर्मचारीको आचरण सम्बन्धी व्यवस्था कुन परिच्छेदमा छ भनेको छ। अब प्रहरी नियमावली 2071 चाहिँ दसौँ पटक संशोधन भइसकेको छ हो। यो दसौँ संशोधन कहिले भयो भनेर मैले तपाईँहरूलाई प्रश्न राखेँ, त्यो प्रश्न पनि तपाईँहरूले उत्तर दिनुहोला कमेन्ट सेक्सनमा। र हामीले यहाँ प्रश्न के सोधेको छ भन्दाखेरि प्रहरी नियमावली 2071 अनुसार प्रहरी कर्मचारीको आचरण सम्बन्धी व्यवस्था कुन परिच्छेदमा छ भनेको छ। यो चाहिँ परिच्छेद 9मा रहेको छ। परिच्छेद 9को नियम 86देखि 108सम्म रहेको छ। नियम 86देखि 108सम्म चाहिँ प्रहरी कर्मचारीको आचरण सम्बन्धी व्यवस्था चाहिँ उल्लेख गरिएको छ। कहाँ भन्दाखेरि प्रहरी नियमावली 2071मा उल्लेख गरिएको छ। साथीहरू, अहिले यदि तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ, भिडियो मन परिरहेको छ भने अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। यस्तै गरी 11 नम्बरमा रहेको छ प्रहरी जवान पदमा भर्ना हुनको लागि न्यूनतम शैक्षिक योग्यता कति तोकिएको छ भनेको छ। अब प्रहरी जवानमा भर्ना हुनको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता भनेको कम्तीमा 8 कक्षा उत्तीर्ण हुनुपर्नेछ, कम्तीमा 8 कक्षा उत्तीर्ण हुनुपर्नेछ र प्राविधिक धारतर्फको चाहिँ एसएलसी सरह उत्तीर्ण हुनुपर्नेछ है। प्राविधिक धारतर्फ चाहिँ प्राविधिक तर्फको सोसर वा सम्बन्धित विषयमा साधारण ज्ञान भएको र एसएलसी सरह हुनु पर्यो भने जनपदमा चाहिँ कम्तीमा 8 कक्षा उत्तीर्ण हुनुपर्ने हुन्छ। यस्तै गरी 12 नम्बरमा रहेको छ रातो ट्राफिक बत्ती, रेड ट्राफिक लाइटले के सङ्केत गर्दछ भनेको छ। रातो ट्राफिक बत्ती, रेड ट्राफिक लाइटले चाहिँ गाडी रोक्नको लागि सङ्केत गर्दछ, रोकिनको लागि सङ्केत गर्ने भयो। त्यसै गरी 13औं नम्बरमा रहेको छ नेपालमा हाल कतिवटा प्रदेशहरू रहेका छन् भनेको छ। अति नै सहज र सजिलो प्रश्न रहेको छ। नेपालमा हाल चाहिँ 7वटा प्रदेश रहेका छन्। अब तपाईँहरूले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब हामीलाई चाहिँ भौगोलिक आधारमा नेपालमा कतिवटा प्रदेश रहेका छन् भन्यो भने चाहिँ भौगोलिक आधारमा नेपालमा 3वटा प्रदेश रहेका छन्। यो राजनीतिक आधारमा 7वटा भयो हो, भौगोलिक आधारमा चाहिँ हिमाल पहाड तराई गरेर 3टा प्रदेश भयो। यसै गरी नदीको आधारमा नेपालमा कतिवटा प्रदेश छन् भन्यो भने नदीका आधारमा चाहिँ 3टा प्रदेश रहेका छन् है। फेरि नदीको आधारमा सोद्धाखेरि पनि त्यो कुराहरू चाहिँ हामी बुझ्नुहोस्, क्लियर हुनु पऱ्यो। यस्तै गरी अर्को रहेको छ सार्कको सचिवालय कहाँ रहेको छ भनेको छ। सार्कको सचिवालय भनेको त्रियुगा मार्ग नेपालमा रहेको छ। यस्तै गरी 15 नम्बरमा नेपाल प्रहरीको केन्द्रीय मुख्यालय हेडक्वार्टर कहाँ रहेको छ भनेको छ। नेपाल प्रहरीको केन्द्रीय मुख्यालय चाहिँ नक्साल काठमाडौँमा रहेको छ, नक्साल काठमाडौँमा रहेको छ। यस्तै गरी अब हामी बौद्धिक परीक्षणतर्फ जान्छौँ। यहाँबाट 5 अङ्क राखेको छ, 5 इन्टु 1 भनेको 5 भयो। अब यस्तै गरी सुरुमा अनुक्रमबाट रहेको छ, नम्बर सिरिजबाट। प्रश्न नम्बर 1मा यहाँनिर हामीले बुझ्नुपर्ने, अब प्रश्नलाई ध्यान दिएर हेर्नुहोस्, क्लियरै हुँदै जानुहुन्छ। यहाँ भनेको छ तल दिएको श्रेणीमा खाली ठाउँमा कुन सङ्ख्या आउँछ भनेको छ। अब हेर्नुहोस् है, 2 4 8 16 भनेको छ। अब यहाँ के सम्बन्ध छ भनेर हामीले बुझ्नु पर्दाखेरि 2बाट 4मा जाँदाखेरि 2 गुणाले बढेको छ, 4बाट 8मा जाँदाखेरि 2 गुणाले बढेको छ, 8बाट 16मा जाँदाखेरि 2 गुणाले बढेको छ भनेदेखि अब 16लाई 2 गुणा गर्नुहोस्, जति आउँछ त्यो नै हाम्रो एन्सर भयो। भनेपछि 16 दुना 32 हुन्छ। भनेपछि हरेक अङ्क 2ले गुणन गर्दै गएको हुनाले अब 16 दुना 32 नै हाम्रो आउने सङ्ख्या के भयो, 32 भयो। यसमा हजुरहरू क्लियर हुनुभयो होला। यस्तै गरी अब हामी आइक्यू खण्डकै बौद्धिक परीक्षणकै प्रश्न नम्बर दोस्रोतर्फ लाग्छौँ। दोस्रो प्रश्न चाहिँ समरूपता एनालोगीबाट राखिएको छ। अब एनालोगीमा चाहिँ अब हामीले यहाँनिर प्रश्न एकदम सजिलो रहेको छ, ध्यान दिएर हेर्नुहोला। जसरी कम्प्युटरको सम्बन्ध किबोर्डसँग हुन्छ हेर्नुहोस् है, जसरी कम्प्युटरको सम्बन्ध किबोर्डसँग छ त्यसरी नै कारको सम्बन्ध केसँग हुन्छ भनेको छ। कम्प्युटरको सम्बन्ध किबोर्डसँग छ भने कारको सम्बन्ध केसँग हुन्छ त? अब कार चाहिँ केले सञ्चालन गर्छ त? मेन कुरो अब डिजेल पेट्रोल भन्नु होला, त्यो होइन है। मेन चाहिँ कारलाई कन्ट्रोलिङ गर्ने काम कसले गर्छ? जस्तै किबोर्डले चाहिँ कम्प्युटरलाई कन्ट्रोलिङ गर्छ, धेरै फङ्सनहरू किबोर्डमै हुन्छ भने चाहिँ कारलाई कसले गर्ला त? अब के हो, डिजेल पेट्रोल इन्जिन, अब ब्रेक होला, के होला के होला भन्दाखेरि इन्जिन हो त होइन होला। स्टेरिङ हुनसक्छ साथीहरू, स्टेरिङ हो त? हो, स्टेरिङ नै हो है। अब हामीले यहाँ बुझ्नुपर्ने भनेको स्टेरिङले चाहिँ के, किबोर्डले चाहिँ कम्प्युटर नियन्त्रण गरे जस्तै स्टेरिङले चाहिँ कार नियन्त्रणमा गर्छ। यसमा पनि हजुरहरू क्लियर हुनुभयो होला। यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ। प्रश्न नम्बर 3 मा मिल्दो नमिल्दो छुट्याउनुहोस् भनेको छ, अड वान आउट भनेको छ। तलका मध्ये कुन शब्द अरूभन्दा फरक छ भनेको छ। यहाँनिर पहिलामा हामीलाई माउस दिएको छ, दोस्रोमा प्रिन्टर दिएको छ, तेस्रोमा मोनिटर दिएको छ र चौथोमा स्याउ दिएको छ। अब हामीले सहजै यसलाई छुट्याउन सक्छौँ। अब तेस्रोमा कुन मिल्दैन भनेको छ, स्याउ मिल्दैन। स्याउ किन मिल्दैन भन्दाखेरि माउस, प्रिन्टर, मोनिटर भनेका त कम्प्युटरका भागहरू भए, कम्प्युटरमा प्रयोग हुने पार्ट पूर्जाहरू भए हो। त्यस्तै गरी स्याउ भनेको त अब फलफुल भयो, यो त समूहमा मिल्दैन, सजिलै हामीले छुट्याउन सकिन्छ। अब तपाईँहरूलाई यस्तै प्रश्नमा कहिलेकाहीँ इनपुट र आउटपुट डिभाइसहरू पनि दिन सक्छ है साथीहरू। इनपुटले के गर्छ, केही सूचनाहरूलाई, केही कमान्डहरूलाई कम्प्युटरभित्र पठाउने काम गर्छ भने आउटपुटमा चाहिँ त्यहाँभित्र भएका प्रोसेसिङ भएका डाटाहरूलाई चाहिँ बाहिर निकाल्ने काम आउटपुटले गर्छ। अब यही सम्बन्धीबाट तपाईँलाई इनपुट आउटपुटको लोजिकबाट पनि सोध्न सक्ने चान्स हुन्छ, त्यो कुराहरू पनि हजुरहरू क्लियर हुनुहोला। त्यस्तै गरी अर्को रहेको छ चौथो नम्बरमा कोडिङ र डिकोडिङबाट रहेको छ। यदि कुनै भाषामा सिएटी क्याटलाई 3120 लेखिन्छ भने डिओजी डगलाई के लेखिन्छ भनेको छ। अब यहाँ हामीले अल्फाबेटिकली पोजिसनमा जानु पर्यो। अब सी भनेको तेस्रो नम्बरमा पर्छ हो, ए भनेको पहिलो नम्बरमा पर्छ, त्यही भएर ए को ठाउँमा 1 छ। जस्तै यहाँ ए भनेको ठाउँमा ए दोस्रो छ, दोस्रोमा 1 छ, सी तेस्रोमा छ, त्यहाँ 3 छ, टी छ 20औं नम्बरमा भनेपछि टी 20औं नम्बरमा लेखिन्छ। भनेदेखि डिओजी डगलाई के लेखिन्छ भनेको छ। डिओजी डगलाई चाहिँ अब डी कहाँ पर्छ भन्दाखेरि डी भनेको त चौथो नम्बरमा पर्छ नि त, 4 लेख्नु पर्यो। अब ओ भनेको 15 नम्बरमा पर्छ, 15 लेख्नु पर्यो। जी भनेको 7 नम्बरमा पर्छ भनेपछि 4 15 7 हुनु पर्यो। भनेपछि यहाँनिर 4 15 7 चाहिँ हाम्रो एन्सर हुन जान्छ। यसमा हजुरहरू क्लियर नै हुनुभयो होला। यस्तै गरी साथीहरू अब बौद्धिक खण्डबाट 5वटा प्रश्न थियो, यो चाहिँ अन्तिम प्रश्न रहेको छ। दिशा र दूरीको ज्ञानबाट, डिस्टेन्स एन्ड डिरेक्सनबाट रहेको छ। यहाँनिर चाहिँ अब राम पूर्वतर्फ 5 मिटर हिँड्यो, राम पूर्वतर्फ 5 मिटर हिँड्यो, त्यसपछि दाहिने फर्केर 3 मिटर हिँड्यो। अब ध्यान दिएर हेर्नुहोस् है साथीहरू, मैले के भन्दैछु भन्दाखेरि तपाईँले चाहिँ अब सुरुमा पूर्व याद गर्नुहोस् हो। अब पूर्व जहिले पनि के हुन्छ भन्दाखेरि तपाईँको दायाँ हाततिर हुन्छ, पश्चिम बायाँ हाततिर हुन्छ, यसरी याद गर्नुहोस्। अब पूर्वबाट दायाँ फर्क्यो भन्यो भने ऊ दक्षिणतिर जान्छ, दक्षिणबाट दायाँ फर्क्यो भनेदेखि ऊ पश्चिमतिर जान्छ, पश्चिमबाट दायाँ फर्क्यो भने ऊ उत्तरतर्फ जान्छ। तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि जहिले पनि दायाँ भन्दैछ भने घडीको दिशातर्फ भनेर बुझ्नु पर्यो, क्लकवाइज डिरेक्सन बुझ्नुपर्छ, र बायाँतर्फ भन्यो भने एन्टी क्लकवाइज बुझ्नुपर्छ। पूर्वको दायाँ भन्यो भने दक्षिण हुन्छ, पूर्वको बायाँ भन्यो भने उत्तर हुन्छ, अब उत्तरको बायाँ भन्यो भने पश्चिम हुन्छ, पश्चिमको बायाँ भन्यो भने दक्षिण, दक्षिणको बायाँ भन्यो भने पूर्व, यसरी चल्छ। फेरि पूर्वको दायाँ भन्यो भने चाहिँ दक्षिण, दक्षिणको दायाँ पश्चिम, पश्चिमको दायाँ उत्तर र उत्तरको दायाँ पूर्व हुन्छ। यो सर्कल बुझ्नुभयो होला। अब यस्तै गरी हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि राम पूर्वतर्फबाट 5 मिटर हिँड्यो, राम पूर्वतर्फबाट 5 मिटर हिँड्यो, त्यसपछि दाहिने फर्केर 3 मिटर हिँड्यो भनेपछि पूर्वतिर गएको मान्छे 5 मिटर हिँड्यो, फेरि दाहिने फर्क्यो भने चाहिँ ऊ पक्कै पनि कतातिर फर्केको, पूर्वको दाहिने दक्षिण भयो नि त। भनेपछि ऊ अहिले ऊ कुन दिशातर्फ फर्केको छ भनेको छ, अहिले हो दक्षिण साउथ डिरेक्सनतिर फर्केको छ। यसमा हजुरहरू क्लियर हुनुभयो होला। यसै गरी अब मैले यसमा चाहिँ खण्ड खबाट नेपालीको 20 अङ्क राखेको छु। नेपालीमा चाहिँ अब तपाईँहरूलाई 15 अङ्कको लामो उत्तर 15 अङ्कको सोध्ने गर्दछ। भनेपछि दुईवटा प्रश्न भयो, एउटा प्रश्नले 7.5 अङ्क को कन्टेनिङ गरेको हुन्छ। त्यसमा पनि हजुरहरू क्लियर हुनुहोला। अब आफ्नो आफ्नो सिलेबसहरू त म तपाईँहरूको सिलेबस अनुसार यहाँ राख्छु। अब एउटा प्रश्न रहेको छ, आफ्नो महत्त्वपूर्ण कागजात, नागरिकता वा सवारी चालक अनुमति पत्र हराएकाले खोजी गरी सिफारिस पत्र उपलब्ध गराइ पाऊँ भन्दै नजिकैको प्रहरी कार्यालयका प्रमुखलाई एउटा निवेदन लेख्नुहोस् भनेको छ। अब निवेदन लेख्दाखेरि तपाईँहरूले ट्याक्क लाएर 7.5 को सोध्यो भने अथवा 5 मार्क्सको सोध्यो भने पनि हामीले एउटा फर्मेट मिलाउने भने पनि त्यो फर्मेटले पनि अलिकति फर्मेट आकर्षक भयो भने पनि कपी चेक गर्नेको बाट हामीले मार्क्स चाहिँ धेरै पाउन सकिन्छ। जस्तै अब सुरुमा तपाईँले मिति लेख्नु पर्यो 2083 4 महिना 24 गते।
श्रीमान कार्यालय प्रमुखज्यू, प्रहरी वृत्त प्रभाग कार्यालयमा रहेको स्थान लेख्नु पर्यो, जिल्लाको नाम लेख्नु पर्यो। विषयलाई तपाईँले अब अलिकति अब बिचमा लेख्दा पनि हुन्छ, लेखको फर्मेट अनुसार यति बायाँ साइडमा लेखिने भयो। विषय हराएको नागरिकता खोजी तथा सिफारिस सम्बन्धमा भनेर तपाईँले विषय खोल्नु पर्यो। महोदय, सविनय निवेदन यो छ कि म अब कुन ठेगाना हो, आफ्नो निवास लेख्नु पर्यो, आफ्नो नाम लेख्नु पर्यो, क ख ग नाम लेख्नुहोस्। हिजो मिति 2083 4 महिना 23 गतेका दिन मेरो व्यक्तिगत कामको सिलसिलामा स्थानको नाम जस्तै अब नयाँ मानिसहरूबाट रत्नपार्क जाने क्रममा अथवा कुनै स्थानबाट कुनै जाने ठाउँमा त्यो लेख्नुहोस्, खुलाउनुहोस्। जाने क्रममा मेरो नागरिकताको प्रमाणपत्र हराएको छ। अनेकौँ ठाउँमा खोज तलास गर्दा पनि उक्त नागरिकता फेला पर्न नसकेको होले सो नागरिकताको प्रतिलिपि बनाउनका लागि प्रहरी सिफारिसको आवश्यकता परेको छ। मेरो हराएको नागरिकताको विवरण निम्न बमोजिम रहेको छ। अब नाम लेख्नुहोस्, नागरिकताको नम्बर लेख्नुहोस्, जारी मिति लेख्नुहोस्, जारी जिल्ला लेख्नुहोस् हो। यति भइसकेपछि उक्त विवरण भएको नागरिकता फेला परेमा बुझाइदिनु हुन र प्रतिलिपि नागरिकता लिनका लागि आवश्यक पर्ने प्रहरी सिफारिस उपलब्ध गराइदिनु हुन श्रीमान समक्ष हार्दिक अनुरोध गर्छु। हो, यसरी लेख्नु पर्यो। अब यहाँनिर तल भनेको हामीले निवेदक लेख्नु पर्यो, नाम लेख्नु पर्यो, ठेगाना लेख्नु पर्यो, सम्पर्क नम्बर खुलाउनु पर्यो, दस्तखत गर्नु पर्यो। यति गरिसके पछाडि हामीले त्यसलाई चाहिँ अब के गर्न सकिन्छ, त्यहाँ सम्बन्धित निकायमा लगेर पेस गर्न सकिन्छ। तपाईँले यो ढाँचामा सट्ट लेख्न सक्नुहुनेछ। हो, अलिकति आकर्षक बनाउनु भयो भने पनि के हुन्छ भन्दाखेरि तपाईँले सहजै मात्रामा त्यहाँबाट त्यो फर्मेट मिल्छ, त्यहाँबाट तपाईँले परीक्षाको मापदण्डमा तोके अनुसारको अङ्क प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईँले 7.5 को सोधेको छ भने त 7.5 त आउँदैन हो, तपाईँले जब 4.5 5सम्म ल्याउनु पनि ठुलो कुरा हो, त्यति मिहिनेत गर्नुपर्ने हुन्छ। अर्को रहेको छ यहाँनिर दोस्रो प्रश्न रहेको छ, नेपालमा सूचना प्रविधिको महत्त्व विषयमा एक संक्षिप्त निबन्ध लेख्नुहोस् भनेको छ। अब निबन्ध लेख्दाखेरि तपाईँले शीर्षक लेख्नु पर्यो, शीर्षक पनि लेख्नुहोस्। अनि अर्को तपाईँलाई नारा, त्यो सम्बन्धी एउटा नारा आउँछ अथवा त्यो एउटा केही स्लोगनहरू छ भने त्यसलाई टक्क आकर्षक पार्नको लागि माथि एउटा गीत जस्तो एउटा एक लाइन अथवा हाफ लाइन जतिमा लेखिदिनुहोस्। अझ त्यसले के गर्छ, उत्कृष्ट बनाउँछ तपाईँको लेखनलाई। अब अर्को, अब हामी ढिला नगरिकन यसलाई वाचन गरौँ। नेपालमा सूचना प्रविधिको महत्त्व। आधुनिक युग सूचना र प्रविधिको युग हो। वर्तमान समयमा मानव जीवनका हरेक क्षेत्रमा कम्प्युटर र इन्टरनेटको प्रयोग अनिवार्य भइसकेको छ। नेपाल जस्तो विकास उन्मुख र भौगोलिक विकटता भएको देशका लागि सूचना प्रविधि, इन्फर्मेसन टेक्नोलोजीको महत्त्वपूर्ण झनै बढी छ। सूचना प्रविधिले सार्वजनिक सेवा प्रवाहलाई छिटो, छरितो र पारदर्शी बनाएको छ। ई गभर्नेन्सको अवधारणा अनुसार नागरिकले घरमै बसेर राहदानी, राष्ट्रिय परिचय पत्र तथा नागरिकता सम्बन्धी फारम भर्न सकेका छन्। यसै गरी नेपाल प्रहरी जस्ता सुरक्षा निकायहरूमा अपराध अनुसन्धान, डाटाबेस व्यवस्थापन, साइबर सुरक्षा र डिजिटल सञ्चारका लागि सूचना प्रविधिको भूमिका अतुलनीय छ। शिक्षा, स्वास्थ्य, व्यापार, ई कमर्समा, वित्तीय क्षेत्रमा डिजिटल प्रविधिको प्रयोगले देशको आर्थिक विकासमा ठूलो सहयोग पुर्याएको छ। विकट हिमाली तथा पहाडी जिल्लाहरूमा टेलिमेडिसिन र अनलाइन शिक्षा पुर्याउन प्रविधि नै एक भरपर्दो माध्यम बनेको छ। निष्कर्ष, अब तपाईँले अन्तिममा निष्कर्ष लेख्नुपर्ने हुन्छ। निष्कर्ष चटक्क माथिको हामीलाई जुन शीर्षक दिएको छ नि, त्यो शीर्षकलाई पुरा कभर गर्ने गरी र माथि हामीले लेखेका कुराहरू एकदम संक्षिप्तमा छोटो रूपमा चाहिँ हामीले सर निष्कर्ष लेख्नुपर्ने हुन्छ। निष्कर्ष कस्तो लेखेको छ भन्ने पनि कपी चेक गर्ने मान्छेको ध्यानमा पर्ने कुरा भयो। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि निष्कर्षमा नेपालको द्रुत विकास र सुशासनका लागि, नेपालको द्रुत विकास र सुशासनका लागि सूचना प्रविधिको समुचित प्रयोग र यसको सुरक्षा, साइबर सेक्युरिटीमा विशेष ध्यान दिनु आजको आवश्यकता हो भनेर हजुरहरूले यसरी निष्कर्षमा लेख्न सक्नुहुन्छ। अझै दुई तिन लाइन बेसी लेख्दा पनि के फरक पर्ने छैन। अर्को रहेको छ नेपाली व्याकरणमा छोटो उत्तर, 5 अङ्क, 5 प्रश्न इन्टु 1 भनेको छ। नाम भनेको के हो, कुनै उदाहरण लेख्नुहोस् भनेको छ। अब नाम भनेको चाहिँ कुनै व्यक्ति, वस्तु, ठाउँ, जाति वा भावलाई बुझाउने शब्दलाई नाम भनिन्छ। उदाहरण जस्तै कम्प्युटर, काठमाडौँ, पोखरा हो, कञ्चनजङ्घा, मनासलु, भक्तपुर, ललितपुर के भए? नाम भए। यसले कुनै व्यक्ति, वस्तु वा ठाउँलाई चाहिँ बुझायो हो। दया, माया भन्ने पनि यो पनि के भयो? नाउँ भयो, नाम भयो। त्यस्तै गरी प्रश्न नम्बर खमा रहेको छ प्रचलित शब्दको अर्थ लेख्नुहोस् भनेको छ। अर्थ चलन चल्तीमा रहेको, प्रयोगमा रहेको। प्रचलित भनेको के भयो?
चलन चल्तीमा रहेको, प्रयोगमा रहेको भयो। यस्तै गरी अब कर्तव्य रहेको छ। कर्तव्य शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। कर्तव्य शब्दलाई वाक्यमा प्रयोग गर्दाखेरि देशको सुरक्षा गर्नु हरेक प्रहरी जवानको मुख्य कर्तव्य हो। देशको सुरक्षा गर्नु हरेक प्रहरी जवानको मुख्य कर्तव्य हो। अर्को रहेको छ घर नम्बरमा उज्यालो शब्दको विपरीतार्थिक उल्टो अर्थ दिने शब्द लेख्नुहोस् भनेको छ। उज्यालोको उल्टो शब्द भनेको अँध्यारो भइहाल्यो, अँध्यारो भइहाल्यो। यस्तै गरी प्रश्न नम्बर 9 रहेको छ। प्रश्न नम्बर 9 तल दिएको अशुद्ध वाक्यलाई शुद्ध गरी लेख्नुहोस् भनेको छ। तल दिएको अशुद्ध वाक्यलाई शुद्ध गरी लेख्नुहोस् भनेको छ। अशुद्ध वाक्य चाहिँ हामीहरूले कम्प्युटर चलाउँछौँ भनेको छ। अब यहाँ रस्व दीर्घ बिगारेको छ। यहाँनिर हामीहरूले कम्प्युटर चलाउँछौँ भनेर यसरी तपाईँले शुद्ध गरेर लेख्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई पटक पटक बारम्बार भनेको छु, कहिलेकाहीँ तपाईँहरूको हेराइ दृष्टिकोणले के गर्छ भन्दाखेरि शुद्ध शब्दलाई नै अशुद्ध बनाइदिएर आउनु सक्छ। त्यो कुरामा चाहिँ ध्यान दिनुहोस्। प्रश्नमै शुद्ध दिएको कुरालाई तपाईँले अशुद्ध बनाइदिनु हुन सक्नुहुन्छ। अब तपाईँले सुरुमा यो गरिरहँदाखेरि चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि सट्ट एकचोटि प्रश्न पढ्ने र तपाईँले देखिरहेका चलन चल्तीमा प्रयोग भइरहेका शब्दहरू नै आउने हुन्। अनि अशुद्ध शब्दहरूलाई चाहिँ तपाईँले सुरुमा अन्डरलाइन गर्ने र अन्डरलाइन गरिसकेपछि त्यो अन्डरलाइन गरेपछि त हाइलाइट गरेपछि तपाईँको ध्यान जान्छ। अब त्यसलाई कसरी शुद्ध पार्ने भन्ने एन्सर लेख्दाखेरि तपाईँले शुद्ध बनाएर लेख्न सक्नुहुनेछ। यो फर्मेटले गर्नुभयो भने पनि हजुरहरूको शुद्ध लेखन चाहिँ अलिकति राम्रो हुनेछ। अब ढिला नगरिकन हामी अङ्ग्रेजी खण्डतर्फ अगाडि बढ्छौँ। अङ्ग्रेजी खण्डमा 15 अङ्कको रहेको छ। सुरुमा ग्रुप एबाट 6वटा प्रश्न राखेको छु। 3 प्रश्न इन्टु 2 गर्दाखेरि 3 दुना 6 हुन्छ। यसमा पनि हजुरहरू क्लियर हुनुहुन्छ होला। यहाँ रहेको छ translate the following sentence into English भनेको छ। तपाईँहरूलाई यहाँनिर सेन्टेन्स दिएको छ, यो सेन्टेन्सलाई हजुरहरूले इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ। यहाँ रहेको छ I use computer भनेको छ। अब म कम्प्युटर चलाउँछु को ट्रान्सलेट के भयो? I use computer भयो। म कम्प्युटर चलाउँछु, I use a computer, I use a computer. यस्तै गरी अर्को रहेको छ नेपाल प्रहरी देशको सुरक्षा गर्छ, नेपाल प्रहरीले देशको सुरक्षा गर्छ भनेको छ। नेपाल प्रहरी देशको सुरक्षा गर्छ। Nepal Police protects the country, Nepal Police protects the country. त्यस्तै गरी क्वेसन नम्बर 2 रहेको छ translate the following sentence Nepali. अघि तपाईँहरूलाई नेपालीमा दिएको छ, अङ्ग्रेजीमा ट्रान्सलेट गर्नु भनेको थियो। यहाँ चाहिँ तपाईँहरूलाई अब अङ्ग्रेजीमा दिएको छ, नेपालीमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ। यहाँनिर रहेको छ computer is an electronic device भनेको छ। Computer is an electronic device. अब यसलाई हजुरहरूले के गर्नुपर्छ? नेपालीमा ट्रान्सलेट गर्नुपर्छ। अब यहाँ अ भएको हुना, अब is an electronic device भनेको हुनाले कम्प्युटर एक इलेक्ट्रोनिक उपकरण हो भनेर लेख्न सक्नुहुन्छ। कम्प्युटर एक इलेक्ट्रोनिक उपकरण हो भनेर लेख्न सक्नुहुन्छ। यस्तै गरी दोस्रो नम्बरमा रहेको छ she works in an office भनेको छ। She works in an office भनेको छ उनी कार्यालयमा काम गर्छिन्, उनी कार्यालयमा काम गर्छिन्। यसरी हजुरहरूले ट्रान्सलेसनलाई शुद्धसँग लेख्न सक्नुहुनेछ। अब ट्रान्सलेसन सम्बन्धी भिडियो त मैले अगाडि राखिसकेको छु। यदि हजुरहरूले ट्रान्सलेसन सम्बन्धी भिडियो हेर्नुभएको छैन भने हाम्रो च्यानलमा गएर त्यस भिडियो पनि हेर्नुहुन हार्दिक अनुरोध गर्दछु। अब यस्तै गरी हामी तेस्रो नम्बर प्रश्न जान्छौँ अङ्ग्रेजी खण्डबाट। अङ्ग्रेजी खण्डको तेस्रो नम्बर प्रश्न यस प्रकारको रहेको छ। Fill in the blanks with the appropriate article and preposition भनेको छ। अब हामीले आर्टिकल मिलाएर प्रिपोजिसन मिलाएर चाहिँ ब्ल्याङ्क्स भर्नुपर्ने हुन्छ। Nepal Police was establish 2012 BS भनेको छ। Nepal Police was establish in 2000 BS। यस्तो डेटहरू आउँदाखेरि हजुरले इनको प्रयोग गर्न सक्नुहुनेछ। यतै गरी अर्को रहेको छ Kathmandu dot the capital city of Nepal भनेको छ। द अब एउटा मात्रै छ, हो एउटा भयो काठमाडौँ भनेको। Kathmandu is the capital city of the Nepal, यसरी भर्न सक्नुहुनेछ। अर्को रहेको छ ग्रुप बीबाट। ग्रुप बीबाट 9 अङ्कको 3वटा प्रश्न र 3 इन्टु 3 गर्दा 9 भयो। यहाँनिर अब हामीलाई सुरुमा दिएको छ make a simple sentence using the following words भनेको छ। अब यहाँ दिएको वर्ड्सहरूको प्रयोग गरेर, वर्डको प्रयोग गरेर हजुरले सेन्टेन्स बनाउनु पर्ने हुन्छ। यहाँ सेक्युरिटी दिएको छ। यहाँ सेक्युरिटीमा चाहिँ Nepal Police provide security to the public भनेको छ। Nepal Police provide the security to the public. यस्तै गरी डाटा रहेको छ। We save our data in the computer memory. डाटाको we save our data in the computer memory. यस्तै गरी सी नम्बरमा फास्ट रहेको छ। Computer works very fast, computer work very fast भनेर लेख्न सकिन्छ। यस्तै गरी साथीहरू अर्को रहेको छ तपाईँहरूलाई write the Nepali meaning of the following English word। तपाईँहरूलाई अङ्ग्रेजी शब्द दिएको छ, अङ्ग्रेजी शब्दको हजुरहरूले नेपाली मिनिङ लेख्नुपर्ने हुन्छ। अङ्ग्रेजी शब्दको नेपाली मिनिङ लेख्नुपर्ने हुन्छ। यहाँनिर हजुरहरूलाई हार्डवेयर दिएको छ, हार्डवेयर दिएको छ। हार्डवेयरलाई चाहिँ अब हामीले नेपालीमा यसको अर्थ लेख्दाखेरि भौतिक सामग्री, हार्डवेयर भनेका भौतिक सामग्री हुन् अथवा हामीले कम्प्युटरका बाहिरी छुन सक्ने, देख्न सक्ने भागलाई चाहिँ हामीले हार्डवेयर भनिन्छ। यस्तै गरी अब फोल्डर रहेको छ। फोल्डरमा चाहिँ फाइलहरू राख्ने बाकस अथवा सङ्ग्रहलाई के भनिन्छ? फोल्डर भनिन्छ। फाइलहरू राख्ने बाकस सङ्ग्रहलाई के भनिन्छ? फोल्डर भनिन्छ। यसमा हजुरहरू क्लियर हुनुहुन्छ होला। अर्को किबोर्ड छ। तपाईँहरू प्राविधिक धारकै भएको हुनाले यस्ता कम्प्युटर सम्बन्धी टेक्निकल वर्डहरू आउँछन्, यो त हजुरहरूले लेख्न सकिहाल्नुहुन्छ। किबोर्ड रहेको छ। किबोर्डमा चाहिँ टाइपिङ गर्ने यन्त्रलाई किबोर्ड भनिन्छ। इनपुट डिभाइस हो। टाइपिङ गर्ने यन्त्रलाई के भनिन्छ? किबोर्ड भनिन्छ हो। यो पनि बुझ्नुभयो होला। अर्को रहेको छ match the following word with suitable groups भनेको छ। सुइटेबल ग्रुप्समा हजुरले म्याच गर्नुपर्ने हुन्छ। यहाँ मोनिटर दिएको छ। मोनिटरले के गर्छ? आउटपुट गर्ने काम गर्छ, केही कुरा डिस्प्ले गर्छ। डिस्प्ले गर्नु भनेको त्यसलाई आउटपुट गर्ने हो। मोनिटर के भयो? आउटपुट डिभाइस भयो। यस्तै गरी हार्ड डिस्क भनेको छ। हार्ड डिस्कले चाहिँ के गर्छ भन्दाखेरि स्टोरेजको काम गर्छ। कम्प्युटरमा स्टोरेजको काम कसले गर्छ? हार्ड डिस्कले गर्छ। भनेपछि हामीले के भन्नु पर्यो? हार्ड डिस्कलाई it is the storage device भन्नु पर्यो। It is the storage device भन्नु पर्यो। अर्को सिपियु रहेको छ। सिपियु भनेको चाहिँ अब हामीले सिपियुलाई चाहिँ ब्रेन अफ कम्प्युटर भन्छौँ हो। यसलाई कन्ट्रोल युनिट हो। ब्रेन अफ कम्प्युटर भन्दा के बुझिन्छ? सिपियुलाई बुझिन्छ। यसरी हजुरहरूले म्याच गर्न सक्नुहुनेछ। यसमा पनि हजुरहरू क्लियर नै हुनुभयो होला। अब हामी ढिला नगरिकन गणित खण्डतर्फ अगाडि बढ्न चाहन्छौँ। गणित खण्डतर्फ अगाडि बढ्न चाहन्छौँ। गणित खण्डमा 15 अङ्क रहेको छ। 15 अङ्कमा प्रथम खण्डमा 6 अङ्क, 6 अङ्कको 3वटा प्रश्न इन्टु 2 भयो। अब सुरुमा रहेको छ जोड गर्नुहोस् भनेको चाहिँ एडिसन भनेको छ। अब यहाँनिर हामीलाई 4567लाई 2389सँग जोड्नु भनेको छ। 4567लाई 2389सँग जोड्दाखेरि चाहिँ जहिले पनि तपाईँ जोड्दाखेरि दायाँबाट जोड्दै जोड्दै बायाँतिर जानुपर्ने हुन्छ। भनेपछि 6956 चाहिँ हाम्रो उत्तर आउँछ। यसमा पनि हजुरहरू क्लियर नै हुनुभयो होला। जोड गर्न त अब मैले के भन्नु परेन, साधारण तरिकाले हजुरहरूले जोड गर्न सक्नुहुनेछ। त्यही पनि मैले हजुरहरूकै परीक्षामुखी भएर नेपाल प्रहरीको प्राविधिक जवान सम्बन्धीको जोड घटाउ पनि राखेको छु, सजिलो तरिकाले सिकाएको छु, त्यो पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। अब ढिला नगरिकन हामी अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्न रहेको छ घटाउ गर्नुहोस् भनेको छ खमा। घटाउ गर्नुहोस्मा चाहिँ जस्तै यहाँ 8500बाट 3645 घटाउनु पर्नेछ। 8500बाट 3645 घटाउनु पर्नेछ। अब घटाउँदाखेरि दायाँबाट बायाँतिर घटाउँदै जानुहोस् हो साथीहरू, सापट्टि लिने सबै कुराहरू भनेको छु। अब 8500बाट 3645 घटाउँदाखेरि 4855 हुन जान्छ। 4855 हुन जान्छ। अब यहाँनिर यही नै हो उत्तर। हजुरहरूले ट्याक्कै कपीमा लेख्दाखेरि सफासँग लेख्नुहोला। र मैले तपाईँहरूलाई अर्को के भन्दैछु भन्दाखेरि वस्तुगतको छुट्टै एउटा एन्सर सिट हुन्छ, त्यो तपाईँले गरेर बुझाउनुहुन्छ। त्यसपछि तपाईँहरूलाई थोरै टाइमको ग्याप 10 मिनट 5 मिनटको ग्याप राखेर दोस्रो पेपर दिन्छ। दोस्रो पेपर चाहिँ तपाईँहरूलाई 3वटा पेपर दिएको हुन्छ, जस्तै अङ्ग्रेजी, गणित, नेपालीको छुट्टा छुट्टै पेपर दिएको हुन्छ। तपाईँले अङ्ग्रेजीमा छुट्टै आफ्नो नाम, दर्ता नम्बरहरू सब भर्नुपर्ने हुन्छ। गणितको लागि पनि छुट्टै नाम, दर्ता नम्बर भर्नुपर्ने हुन्छ। नेपालीको लागि पनि छुट्टै नाम, दर्ता नम्बरहरू सबै भर्नुपर्ने हुन्छ। सेवा समूह सब भर्नुपर्ने हुन्छ। र तपाईँले जस्तै अब नेपालीको पेपरमा खाली ठाउँ छ भन्दैमा गणितको क्वेसनको एन्सर ल्याएर लेख्न पाउनुहुन्न। छुट्टा छुट्टै तिनटै तिनटै पेपरमा आफ्नो आफ्नो खण्डको पेपर छुट्टा छुट्टै लेख्नुपर्ने हुन्छ। गणितको खण्डमा गणितकै कपीमा मात्रै गणितको लेख्नुपर्ने हुन्छ, अङ्ग्रेजीको कपीमा अङ्ग्रेजीको मात्रै लेख्नुपर्ने हुन्छ। हो, यसरी तपाईँले मिक्स गरेर लेख्न पाउनुहुन्न। यदि मिक्स गरेको खण्डमा तपाईँको त्यो रद्द हुन जान्छ साथीहरू। तपाईँले त्यो प्रश्नको उत्तर मिलाए पनि मिल्दैन। त्यही भएर तिनवटा पेपर दिएको हुन्छ छुट्टा छुट्टै, तिनटैमा छुट्टा छुट्टै एन्सर लेख्नुपर्ने हुन्छ। हजुरहरूले यो त बुझिसक्नु भएको छ। यस्तै गरी अर्को रहेको छ अङ्कलाई अक्षरमा लेखन गर्नुहोस् भनेको छ। अब यहाँनिर अक्षर, अब तपाईँहरूलाई अक्षरमा दिएको छ, अङ्क दिएको छ, तपाईँले अक्षरमा लेख्नुपर्ने हुन्छ। 25,408 भनेको छ, हजुरहरूले 25,408 भन्नुभयो। यसमा हजुरहरू कन्फ्युजन हुनुहुन्छ भनेदेखि एक, दस, सय, हजार, दस हजार भनेर यसरी गर्नुहोस्, ठ्याक्कै मिलिहाल्छ। अर्को रहेको छ अङ्कमा लेख्नुहोस् भनेको छ। यहाँ चाहिँ 25,612 भनेको छ। मैले कम्प्युटर टाइपिङ गर्दाखेरि यहाँनिर चन्द्रबिन्दुहरू छुटेको हुनसक्छ, त्यो चाहिँ ध्यान दिनुहोस्। 25,812लाई चाहिँ अब यहाँनिर अङ्कमा लेख्नुहोस् भनेको छ।
सरी साथीहरू, यहाँ 25,000 छैन है, 85,612 भनेको छ, 85,612। यहाँनिर 85,612 भनेर हजुरहरूले यसरी लेख्न सक्नुहुनेछ। यसमा पनि क्लियर हो, मैले उच्चारणमा गल्ती गरेको हुनाले मलाई माफी गरिदिनु होला। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ द्वितीय खण्डमा। द्वितीय खण्डमा 9वटा अङ्क रहेको छ, 3 प्रश्न इन्टु 3 अङ्क रहेको छ। अब हामीले यहाँनिर सरलीकरण गर्नुहोस् भनेको छ, सिम्प्लिफाई गर्नुपर्ने हुन्छ। हजुरहरूलाई सरलीकरण गर्दाखेरि सुरुमा बिओडिएमएएस बदमास भन्ने रुल चाहिँ हजुरहरूले जान्नु होला। सुरुमा कोष्टक छ भने कोष्टकभित्रको मात्रै गर्नुपर्छ, चाहे त्यो जोड घटाउ माइनस गुणन जेसुकै होस् मतलब भएन, तर कोष्टकको छ भने कोष्टकभित्रको त्यो गरेर भ्याउनुपर्छ। अब कोष्टकको गरिसकेपछि के गर्नुपर्छ, तपाईँले भाग गर्नुपर्ने हुन्छ। भाग सकिसकेपछि तपाईँले गुणन गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ, मल्टिप्लाई सकेपछि जोड गर्नुपर्छ र अन्तिममा तपाईँले माइनस गर्ने हो। तपाईँले सरलीकरण गर्दाखेरि सुरुमै माइनस गरिदिनु भयो भने कुरा खत्तम, तपाईँको रुल चाहिँ बिग्रिन्छ। त्यही भएर हजुरहरूले अभ्यास गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, अनि त्यसपछि मात्रै हजुरहरूले त्यसलाई समाधान गर्न सक्नुहुनेछ। समय छ, अझै 8-9 दिनको समय छ हजुरहरूको परीक्षा आउनको लागि। त्यही भएर मेहनत भरपुर गर्नुहोस्, परीक्षा राम्रो बनाउनुहोस् हो। मैले ल्याएका भिडियोमा मात्रै भर नपर्नुहोस्, अन्य स्रोतहरूबाट पनि खोज्नुहोस्। हजुरसँग पुस्तक होला त्यो पढ्नुहोस्। अब त पढिसकेका कुराहरूलाई रिभाइज गर्ने बेला हो, त्यसलाई रिकल गर्नुहोस्। तपाईँहरूको परीक्षा राम्रो नै हुनेछ। अब यस्तै गरी बिओडिएमएसमा अब हामीले के गर्नुपर्छ, सुरुमा भाग गर्नु पर्यो। यहाँ भाग छ भनेपछि 20मा 5 भाग गर्नु पर्यो, 20मा 5 भाग गर्दा 4 आउँछ हो। अब यो त्यसपछि गुणन गर्नु पर्यो, 4 इन्टु 4 गर्नु पर्यो, 16 आउँछ, प्लस गर्ने 16 प्लस 10 गर्ने 26, 26मा 6 घटाइदिने, आउँछ 20। अब एन्सर 20 हुनुपर्छ पक्कै पनि, यहाँनिर 20 एन्सर रहेको छ। अब यहाँ सुरुमा भाग गरेको छ, अब 20लाई 5ले भाग गर्दाखेरि 4 आयो। यसमा हजुरहरू क्लियर नै हुनुहुन्छ होला। अर्को रहेको छ गुणन गर्नुहोस् भनेको छ। गुणन गर्दाखेरि 4 इन्टु 4 गर्दाखेरि 16 आयो। अब भागपछि गुणन नै गर्ने, अघि 4 थियो, त्यो 4 4ले गर्दा 16 भयो। अब त्यसपछि जोड गर्नु पर्यो, 16मा 10 जोड्ने 26 हुन्छ, 26मा 6 घटाउनुहोस् 20 हुन्छ। यो रुल चाहिँ बुझ्नु होला। तपाईँहरूले सरलीकरण गर्दाखेरि चाहिँ के के गर्ने त, कसरी गर्ने त भन्ने कुराहरू चाहिँ क्लियर हुनुपर्ने हुन्छ। अर्को रहेको छ प्रश्न नम्बर 2मा खमा ऐकिक नियम सम्बन्धी युनिटरी मेथड सम्बन्धी रहेको छ। यहाँ चाहिँ हजुरहरूले अब यहाँनिर यदि 5वटा माउसको मूल्य 1500 पर्छ भने एउटा माउसको मूल्य कति पर्छ भनेको छ। 5वटा माउसको 1500 पर्छ भने एउटा माउसकोलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि 1500 भागा 5 गर्नु पर्यो, भनेपछि 300 पर्यो। उत्तरमा रु 300 लेख्नुहोस्। साथीहरू तपाईँहरूले लामो उत्तर लेखिरहँदाखेरि लास्टमा अत भनेर अक्षरमा लेख्न चाहिँ नबिर्सिनु होला। तपाईँले लास्टमा दिएर पो अत भनेर यहाँनिर 5वटा माउसको रु 1500 पर्छ भने एउटा माउसको मूल्य चाहिँ रु 300 पर्छ भनेर पनि हजुरहरूले अन्तिममा लेख्न चाहिँ नछुटाउनु होला। यस्तै गरी प्रश्न नम्बर 2मा रहेको छ नाफा र नोक्सानबाट प्रफिट एन्ड लसबाट रहेको छ। यस्तै गरी प्रफिट एन्ड लसमा रामले एउटा कम्प्युटर रु 30,000मा किनेर 35,000मा बेच्यो भने उसलाई कति नाफा हुन्छ भनेको छ। रामले एउटा कम्प्युटर 30,000मा किनेर 35,000मा बेच्यो भने चाहिँ उसको क्रय मूल्य भनेको 30,000 भयो, विक्रय मूल्य भनेको 35,000 भयो। भनेपछि अब हामीले नाफा निकाल्नको लागि के गर्नुपर्छ भन्दाखेरि विक्रय मूल्य माइनस क्रय मूल्य गऱ्यो भने नाफा आउँछ। अब साथीहरू तपाईँहरूलाई सधैँ नाफा मात्रै सोध्ला भन्ने छैन, नाफा प्रतिशत पनि सोध्न सक्छ। नाफा प्रतिशतको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि नाफा भागा क्रय मूल्य इन्टु 100% गर्नुभयो भने नाफा प्रतिशत पनि आउँछ। त्यो पनि हजुरहरूले प्र्याक्टिस गर्नुहोला। यसमा त हजुरहरू क्लियर नै हुनुभयो होला। अब यहाँनिर के छ भन्दाखेरि अब तपाईँहरूले त कम्प्युटर प्राविधिक सम्बन्धी हुनुहुन्छ भनेपछि त्यहाँ विषयगत सैद्धान्तिक ज्ञान सिपको प्रश्नहरू त नसोध्ला भन्न सकिन, सोध्छ, कन्फर्म सोध्ने भयो। भनेपछि मैले चाहिँ यहाँ तपाईँहरूलाई सैद्धान्तिक ज्ञान खण्डबाट कम्प्युटर विषयको चाहिँ 30वटा अङ्कको 30 प्रश्न इन्टु 1 अङ्क राखेको छु, भनेपछि 30वटा प्रश्न राखेको छु र त्यसको उत्तर पनि राखेको छु। त्यो पनि अब हजुरहरूलाई परीक्षामा सोध्न सक्ने परीक्षामुखी नै गरेर राखेको छु, त्यो पनि हेर्नुहोला। सुरुमा रहेको छ कम्प्युटर कस्तो प्रकारको यन्त्र हो भनेको छ। अब कम्प्युटर कस्तो प्रकारको यन्त्र हो भनेको छ। कम्प्युटर भनेको चाहिँ इलेक्ट्रोनिक यन्त्र हो, इलेक्ट्रोनिक डिभाइस हो, इलेक्ट्रोनिक यन्त्र भयो। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ कम्प्युटर प्रणालीको मुख्य 3 चरणहरू के के हुन् भनेको छ। कम्प्युटर प्रणालीको मुख्य 3 चरणहरू भनेका इनपुट, प्रोसेसिङ, आउटपुट। हामीले कुनै डाटाहरू इनपुट गर्छौँ, त्यसलाई प्रोसेसिङ गर्छ कम्प्युटरले र रिजल्टको रूपमा आउटपुट दिने भयो भने चाहिँ यो तिनवटा साइकल चल्ने हो। यही तिनवटा साइकलमा कम्प्युटर चलेको हुन्छ। र कम्प्युटर प्रणालीका मुख्य तिनवटा चरणहरू भनेको इनपुट, प्रोसेसिङ र आउटपुट भयो। यसमा हजुरहरू क्लियर हुनुहोला। यसै गरी तेस्रो नम्बरको प्रश्न रहेको छ। तेस्रो नम्बर प्रश्नमा कम्प्युटरको दिमाग, ब्रेन अफ कम्प्युटर कसलाई भनिन्छ भनेको छ।
कम्प्युटरको दिमाग भनेर कसलाई चिनिन्छ भन्दाखेरि कम्प्युटरको दिमाग भनेर सिपियुलाई, सेन्ट्रल प्रोसेसिङ युनिटलाई चाहिँ कम्प्युटरको दिमाग भनेर चिनिने गर्छ। त्यस्तै गरी चौथो नम्बरमा रहेको छ हार्डवेयर र सफ्टवेयरमा मुख्य फरक के छ भनेको छ। अब हार्डवेयर छुन सकिन्छ भने सफ्टवेयरलाई छुन सकिँदैन। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हार्डवेयर र सफ्टवेयरमा मुख्य फरकहरू चाहिँ हार्डवेयरलाई छुन सकिन्छ, जस्तै किबोर्ड भयो हो, प्रिन्टरहरू भयो, हार्ड डिस्कहरू भयो, यिनीहरू हार्डवेयर भए। त्यतै गरी सफ्टवेयरलाई छुन सकिँदैन, जस्तै एमएस वर्ड भयो, पावर पोइन्टहरू भयो नि, यिनीहरूलाई तपाईँले छुन सक्नुहुन्छ त छुन सक्नुहुन्न भनेपछि सफ्टवेयर भनेको छुन नसकिने, देख्न सकिने, तर हार्डवेयर भनेको छुन र देख्न दुवै सकिनेलाई चाहिँ हार्डवेयर भयो। यसमा हजुरहरू क्लियर नै हुनुहुन्छ होला। यसै गरी पाँचौँ नम्बरमा रहेको छ फोल्डरको मुख्य काम के हो भनेको छ। फोल्डरको मुख्य काम भनेको फाइल तथा अन्य फोल्डरहरू व्यवस्थित गरी भण्डारण गर्नु, फाइल तथा अन्य फोल्डरहरू व्यवस्थित गरी भण्डारण गर्नु। यसै गरी छैटौँ नम्बरमा रहेको छ विन्डो के कस्तो प्रकारको सफ्टवेयर हो भनेको छ। विन्डोज भनेको चाहिँ अपरेटिङ सिस्टम सफ्टवेयर भयो, अपरेटिङ सिस्टम सफ्टवेयर भयो। आइओएस पनि भनिन्छ हामीले, ओएसएस भयो, ओएसएस साथीहरू। यतै गरी सातौँ नम्बरमा रहेको छ कम्प्युटरको मुख्य स्क्रिन, मेन स्क्रिनलाई के भनिन्छ भनेको छ। कम्प्युटरको मुख्य मेन स्क्रिनलाई चाहिँ डेस्कटप भनिन्छ, डेस्कटप भनिन्छ। यहाँनिर हटाएका, डिलिट भएका, अस्थायी रूपमा गएर कहाँ बस्छ भनेको छ। हटाएर डिलिट गरेका फाइलहरू चाहिँ अस्थायी रूपमा गएर रिसाइकल बिनमा बसेको हुन्छ, रिसाइकल बिनमा बसेको हुन्छ। अर्को रहेको छ 9 नम्बरमा कम्प्युटर बन्द गर्ने प्रक्रियालाई के भनिन्छ भनेको छ। कम्प्युटर बन्द गर्ने प्रक्रियालाई सटडाउन भनिन्छ। र यो सटडाउन गर्नको लागि सर्टकट की भनेको चाहिँ हजुरहरूले अल्ट प्लस F4 थिच्नुभयो भने पनि त्यहाँबाट पनि हजुरहरूले सजिलै सटडाउन गर्न सक्नुहुनेछ, सटडाउन गर्न सक्नुहुनेछ। यसमा हजुरहरू क्लियर हुनुहुन्छ होला। अर्को रहेको छ यहाँनिर एमएस वर्ड के का लागि प्रयोग हुन्छ भनेको छ। एमएस भनेको माइक्रोसफ्ट भयो। माइक्रोसफ्ट वर्ड के का लागि प्रयोग हुन्छ भनेको छ। माइक्रोसफ्ट वर्ड चाहिँ वर्ड प्रोसेसिङको लागि प्रयोग हुने गर्छ। जस्तै हामीले वर्ड प्रोसेसिङ अथवा डकुमेन्ट सिर्जना गर्नका लागि पनि भनेर भन्न सकिन्छ। वर्ड प्रोसेसिङ अथवा डकुमेन्ट सिर्जना गर्नका लागि माइक्रोसफ्ट वर्डको प्रयोग हुन्छ, माइक्रोसफ्ट वर्डको प्रयोग हुन्छ। यस्तै गरी 11 नम्बरमा रहेको छ एमएस वर्डमा नयाँ डकुमेन्ट खोल्न सर्टकट की कुन हो भनेको छ। एमएस वर्डमा नयाँ डकुमेन्ट खोल्नको लागि सर्टकट की भनेको हामीले कन्ट्रोल एन थिच्यो भने, जस्तै यो जुन पेज देखिरहनु भएको छ नि, अब मैले नयाँ पेज ल्याउनु पर्यो, नकाटिकन नयाँ पेज ल्याउनु पर्यो भनेदेखि के गर्नुपर्छ भन्दाखेरि मैले कन्ट्रोल र एन एकैचोटि थिचेँ भनेदेखि साथीहरू नयाँ पेज आउँछ, ब्ल्याङ्क पेज आउँछ। केमा भन्दाखेरि एमएस वर्डमा। हजुरहरू यसमा क्लियर नै हुनुहुन्छ होला। यस्तै गरी अब हामी 12 नम्बरको प्रश्नतर्फ जाउँ। 12 नम्बरको प्रश्न यस प्रकारको रहेको छ, सिलेक्ट गरेको टेक्स्टलाई कपी गर्ने सर्टकट की के हो भनेको छ। अब सिलेक्ट गर्नको लागि त हजुरहरूले माउसमा क्लिक गरेर सिलेक्ट गर्न सकिहाल्नुहुन्छ, अथवा तपाईँले स्क्रिनमा भएका सबै भएभरको कुरालाई सिलेक्ट गर्नको लागि तपाईँले कन्ट्रोल ए थिच्नुभयो भने सबै अल सिलेक्ट गर्न सक्नुहुन्छ। अब हामीले त्यो मात्रै भनेको छैन, सिलेक्ट गरेको टेक्स्टलाई कपी गर्ने सर्टकट की के हो भनेको छ। अब सिलेक्ट गरेको टेक्स्टलाई कपी गर्ने सर्टकट की भनेको कन्ट्रोल सी भयो भने कन्ट्रोल सीले केही कुरालाई कपी गर्ने काम गर्छ भने कन्ट्रोल भीले चाहिँ केही कुरालाई पेस्ट गर्ने काम गर्छ। कपी गरेको कुरालाई अन्यत्र अथवा त्यही ठाउँमा नयाँ ठाउँमा पेस्ट गर्ने काम गर्छ, हुबहु कपी गरेर पेस्ट गर्ने काम गर्छ। अर्को रहेको छ 13 नम्बरमा सिलेक्ट गरेको टेक्स्टलाई पेस्ट गर्ने सर्टकट की के हो भनेको छ। सिलेक्ट गरेको टेक्स्टलाई चाहिँ पेस्ट गर्ने सर्टकट की भनेको चाहिँ कन्ट्रोल भी भयो, कन्ट्रोल भी भयो। जस्तै मैले यहाँनिर के गरेँ, यो छ नि, यसलाई चाहिँ मैले कन्ट्रोल सी गरेर कपी गरेँ। अब मैले अलिक पर लगेर यसलाई के गरेँ, कन्ट्रोल भी थिचेँ भने हेर्नु त जस्ताको जस्तै आयो कि आएन भनेपछि सिलेक्ट गरेको कुरालाई कपी गरेको कुरालाई चाहिँ पेस्ट गर्नको लागि हामीले कन्ट्रोल भीको प्रयोग गरिन्छ। यसमा हजुरहरू क्लियर हुनुभयो होला। यसै गरी 14 नम्बरमा रहेको छ एमएस वर्डमा निश्चित शब्द खोज्न कुन कमान्डको प्रयोग गरिन्छ भनेको छ। एमएस वर्डमा चाहिँ निश्चित शब्द खोज्नको लागि चाहिँ कन्ट्रोल प्लस एफको प्रयोग गरिन्छ, कन्ट्रोल प्लस एफको प्रयोग गरिन्छ, जसलाई हामीले फाइन्डिङ भनिन्छ, फाइन्डिङको प्रयोग गरिने भयो। यस्तै गरी 15 नम्बरमा रहेको छ साथीहरू, नेपाली टाइप गर्दा बढी प्रयोग हुने दुईवटा फन्टको नाम के हो भनेको छ। नेपाली टाइप गर्दाखेरि बढी प्रयोग हुने दुईवटा फन्टको नाम भनेको चाहिँ प्रीति फन्ट भयो। अहिले चाहिँ धेरै सरकारी कार्यालयहरूमा कान्तिपुर फन्ट, कालीमाटी फन्ट को प्रयोग, कान्तिपुर कालीमाटी फन्टको पनि प्रयोग हुन्छ, जसलाई चाहिँ हामीले ट्रेडिसनल युनिकोड पनि भनेर चिनिन्छ। ट्रेडिसनल युनिकोडहरू भयो, प्रीति भयो, कान्तिपुरहरू भयो, यिनीहरू चाहिँ सरकारी कामकाजको लागि प्रयोग हुने, नेपाली टाइपिङका लागि प्रयोग हुने फन्टहरू भए। यस्तै गरी 16 नम्बरमा रहेको छ बुलेट र नम्बरिङको लागि, बुलेट र नम्बरिङ के को लागि प्रयोग गरिन्छ भनेको छ। बुलेट र नम्बरिङ भनेको चाहिँ सूची लिस्ट बनाउनको लागि प्रयोग गरिन्छ, लिस्ट बनाउनको लागि प्रयोग गरिन्छ। यस्तै गरी 17 नम्बरमा रहेको छ एमएस वर्डमा ट्याब्लेट बनाउन कुन मेनुमा जानुपर्छ भनेको छ। एमएस वर्डमा ट्याब्लेट बनाउनको लागि चाहिँ सरी साथीहरू, टेबल है, मैले यहाँ अलिकति बिगारेँ, उच्चारणमा गल्ती भयो फेरि, त्यसको लागि क्षमा प्रार्थी गर्नुहोला। एमएस वर्डमा टेबल बनाउनको लागि कुन मेनुमा जानुपर्छ भनेको छ। एमएस वर्डमा टेबल बनाउनको लागि इन्सर्ट मेनुमा जानुपर्ने हुन्छ। इन्सर्ट मेनुमा गएर त्यहाँ मैले यहाँ इन्सर्ट मेनुमा गएँ भनेदेखि साथीहरू यहाँ टेबल आयो नि त, मैले यहाँ टेबल बनाउन सकिन्छ कि, बुझ्नुभयो होला। अर्को रहेको छ यस्तै गरी एमएस एक्सेल कस्तो प्रकारको एप्लिकेसन हो भनेको छ। एमएस एक्सेल भनेको चाहिँ, माइक्रोसफ्ट एक्सेल भनेको चाहिँ इलेक्ट्रोनिक स्प्रेडसिट एप्लिकेसन हो, इलेक्ट्रोनिक स्प्रेडसिट एप्लिकेसन भयो। यस्तै गरी अर्को रहेको छ 19औं नम्बरमा एक्सेलमा रो र कोलम काटिएर बनेको कोठालाई के भनिन्छ भनेको छ। एक्सेलमा रो र कोलम काटिएर बनेको कोठालाई चाहिँ सेल भनिन्छ, सेल भनिन्छ। एक्सेलमा रो र कोलम काटिएर बनेको कोठालाई सेल भनिन्छ। यस्तै गरी 20औं नम्बरमा रहेको छ एक्सेलमा फर्मुला सधैँ कुन चिन्हबाट सुरु हुन्छ भनेको छ। अब एक्सेलमा चाहिँ हामीले कुनै पनि फर्मुला टाइप गर्नुभन्दा पहिले कुन चिन्हबाट सुरु हुन्छ भनेर हामीलाई सोधेको छ। एक्सेलमा चाहिँ फर्मुला सुरुभन्दा अगाडि जहिले पनि बराबर इक्वल टूको साइन प्रयोग हुन्छ। इक्वल टु हानेर मात्रै, इक्वल टु टाइप गरेर मात्रै हामीले फर्मुला लेख्ने गरिन्छ। यस्तै गरी 21औं नम्बर प्रश्न रहेको छ साथीहरू। 21औं नम्बर प्रश्नमा एक्सेलमा A1 देखि A10 सम्मका अङ्कहरू जोड्ने सही फर्मुला के हो भनेको छ। एक्सेलमा चाहिँ A1 देखि A10 सम्मका अङ्कहरू जोड्ने सही फर्मुला भनेको चाहिँ sum A1 ratio A10 अनि ब्राकेट दिनु, इक्वल टु दिनु पर्यो सुरुमा, त्यहाँदेखि सम टाइप गर्नु पर्यो हो क्यापिटलमै, अनि ब्राकेट दिने A1 ratio A10 गर्ने, अनि फेरि ब्राकेटले क्लोज गरेर इन्टर प्रेस गरिसकेपछि A1 देखि A10 सम्मका अङ्कहरू जोड्न सकिन्छ। कहाँ भन्दाखेरि एमएस एक्सेलमा। यो नै हाम्रो सूत्र भएको र सूत्र रहेको छ। यस्तै गरी 22औं नम्बरमा रहेको छ साथीहरू। 22औं नम्बरमा एक्सेल वर्कबुकमा धेरै पानाहरू हुन्छन्, ती पानाहरूलाई के भनिन्छ भनेको छ। एक्सेल वर्कबुकमा धेरै भएका पानाहरूलाई चाहिँ वर्कसिट भनिन्छ, वर्कसिट भनिन्छ। के भनिन्छ साथीहरू? वर्कसिट भनिन्छ। यस्तै गरी 23औं नम्बरमा रहेको छ एक्सेलमा डाटालाई अल्फाबेटिकली वा न्युमेरिकल क्रममा मिलाउने कार्यलाई के भनिन्छ भनेको छ। एक्सेलमा डाटाहरूलाई अल्फाबेटिकली वा न्युमेरिकल क्रममा मिलाउने कार्यलाई चाहिँ सर्टिङ भनिन्छ, SORTING sorting भनिन्छ। यस्तै गरी 24औं नम्बरमा पानाको माथिल्लो भागमा रहने सूचनालाई हेडर भनिन्छ भने तल्लो भागमा रहने सूचनालाई के भनिन्छ भनेको छ। पानाको माथिल्लो भागमा रहने सूचनालाई हेडर भनिन्छ भने तल्लो भागमा रहने सूचनालाई फुटर भनिन्छ, फुटर भनिन्छ। यस्तै गरी अब यहाँ पेज लेआउटमा गयो भनेदेखि हामीले हेडर अब इन्सर्टमा जान सकिन्छ हो, रिफरेन्समा। यस्तै गरेर पनि हामीले हेडर फुटरहरू छुट्याउन सकिन्छ एउटा पेजमा चाहिँ। बुझ्नुभयो होला यसमा पनि। अर्को रहेको छ, हामी त 23औं नम्बरमा थियौँ, अलिकति माथि गएछ साथीहरू यसको लागि। अब यहाँनिर रहेको छ 25औं नम्बरमा प्रिन्ट गर्नु अघि डकुमेन्ट वा सिट कस्तो देखिन्छ भन्ने हेर्न के गरिन्छ भनेको छ। प्रिन्ट गर्नु अघि चाहिँ डकुमेन्ट वा सिट कस्तो देखिन्छ भनेर हेर्नको लागि चाहिँ हामीले चाहिँ प्रिन्ट प्रिभ्यू गर्नुपर्छ। प्रिन्ट प्रिभ्यू गऱ्यो भने चाहिँ प्रिन्ट गर्नु अघि डकुमेन्ट कस्तो छ, सिट कस्तो देखिन्छ भनेर हेर्न सकिन्छ। के गरेर भन्दाखेरि प्रिन्ट प्रिभ्यू गरेर। यतै गरी 26औं नम्बरमा रहेको छ प्रेजेन्टेसन बनाउन प्रयोग गरिने माइक्रोसफ्टको एप्लिकेसन कुन हो भनेको छ।
प्रेजेन्टेसन बनाउन प्रयोग गरिने माइक्रोसफ्टको एप्लिकेसन भनेको चाहिँ एमएस पावर पोइन्ट भयो। एमएस पावर पोइन्टको युज गरेर चाहिँ हामीले प्रेजेन्टेसनहरू बनाउन सकिन्छ, प्रेजेन्टेसनहरू बनाउन सकिन्छ र प्रेजेन्टेसन बनाउनको लागि बहुउपयोगी र धेरै प्रयोग हुने भनेकै एमएस पावर पोइन्ट नै भयो। यस्तै गरी 27औं नम्बरमा रहेको छ, पावर पोइन्टको एउटा पाना वा पेजलाई के भनिन्छ भनेको छ। पावर पोइन्टको एउटा पाना वा पेजलाई चाहिँ स्लाइड भनिन्छ, स्लाइड भनिन्छ। हामीले स्लाइड पावर पोइन्टमा स्लाइड बनाउने भनिन्छ नि त, स्लाइड प्रिपरेसन गर्ने भनिन्छ नि त। भनेपछि पावर पोइन्टको एउटा पाना अथवा पेजलाई चाहिँ स्लाइड भनिन्छ, स्लाइड भनिन्छ। त्यस्तै गरी 28औं नम्बरमा रहेको छ, पावर पोइन्टमा नयाँ स्लाइड थप्ने सर्टकट की के हो भनेको छ। पावर पोइन्टमा नयाँ स्लाइड थप्ने सर्टकट की भनेको चाहिँ एम, कन्ट्रोल एम हुन्छ। अब नझुकिनुहोस् है साथीहरू, एमएस वर्डमा चाहिँ के थियो भन्दाखेरि नयाँ स्लाइड थप्नको लागि हामीले कन्ट्रोल प्लस एन गर्थ्यौँ नयाँ पेजको लागि, न्यू पेजको लागि। अब यहाँ एमएस वर्डमा के अरे एमएस पावर पोइन्टमा चाहिँ के छ भन्दाखेरि कन्ट्रोल प्लस एम गरिसकेपछि नयाँ स्लाइड आउँछ। यसमा हजुरहरू क्लियर नै हुनुहुन्छ होला। यस्तै गरी अब हामी 29औं नम्बरमा जान्छौँ। पावर पोइन्टमा स्लाइड सो सुरु गर्नका लागि कुन की थिचिन्छ भनेको छ। पावर पोइन्टमा स्लाइड सो गर्नको लागि चाहिँ F5 थिचिन्छ, F5 थिचिन्छ। F5ले के गर्छ भन्दाखेरि स्लाइडलाई सो गर्छ। साथीहरू, अन्तिम प्रश्नमा जानुभन्दा पहिले तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। हाम्रो भिडियोलाई लाइक गर्नुहोस् र हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन भने अवश्य नभुल्नुहोला। कमेन्ट सेक्सनमा तपाईँहरूको प्रतिक्रिया अनुसार नै नयाँ भिडियो ल्याउने जोस, जाँगर र ऊर्जा मिल्नेछ। यस्तै गरी अर्को रहेको छ 29औं नम्बरमा पावर पोइन्टमा स्लाइड सो गर्नु कुन के थिच्नुभयो, F5 थिच्नुभयो। र 30औं नम्बरको अन्तिम प्रश्न रहेको छ, स्लाइडभित्रका टेक्स्ट वा पिक्चरलाई चलायमान मुभिङ बनाउने प्रक्रियालाई के भनिन्छ भनेको छ। अब स्लाइडभित्रका टेक्स्ट वा पिक्चरलाई चलायमान मुभिङ बनाउने प्रक्रियालाई चाहिँ एनिमेसन भनिन्छ, एनिमेसन भनिन्छ। साथीहरू, आजको लागि यति नै। हजुरहरूलाई यो सेट कस्तो लाग्यो प्रतिक्रिया दिन भने कमेन्ट सेक्सनमा प्रतिक्रिया दिन भने अवश्य नभुल्नुहोला। अब सेट 9मा हाम्रो भेट हुनेछ। सेट 9 आउनुभन्दा अगाडि विभिन्न हामीले पढ्नुपर्ने टर्महरूका भिडियोहरू पनि म राख्नेछु। तपाईँहरूको माग र इच्छा अनुसारका भिडियोहरू कोमा काम भइरहेको छ, ती भिडियोहरू पनि आउनेछन्, प्रतीक्षा गर्नुहोला। तपाईँहरूको परीक्षाभन्दा अगाडि तपाईँहरूको परीक्षालाई चाहिने सामग्री, पढ्नुपर्ने विषयवस्तुहरू सम्पूर्ण रूपमा कभर गर्ने जमर्को गर्नेछु। आजको लागि यति नै। ओके साथीहरू, thank you so much for watching this video. अब हामी अर्को भिडियोमा भेटौँला।